यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका बागमती प्रदेशका प्रतिपक्षी दलका नेता पूर्व मन्त्री इन्द्र बानिया हुनुहुन्छ। इन्द्र बानियाजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आज सर्वोच्च अदालत संसद पुनर्स्थापना गर्यो, कङ्ग्रेसले अब के गर्छ?
पहिलो कुरा, अहिले संसद पुनर्स्थापना गर्ने निर्णय जुन सर्वोच्च अदालतले गरेको छ, त्यसको नेपाली काङ्ग्रेसले विगतमै यो असंवैधानिक अलोकतान्त्रिक चाहिँ क्रियाकलाप भयो प्रधानमन्त्रीबाट भन्ने कुरा काङ्ग्रेसले पहिले आफ्नो कुरा दर्ज गरेको थियो र आज सम्मानित अदालतले, सम्मानित न्यायमूर्तिले कि आज जुन फैसला दिनुभयो यो ऐतिहासिक संविधान, जनताको संविधानको रक्षा गर्ने काम भएको छ। ती न्यायमूर्तिपछि सर्वप्रथम म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यो निर्णयको नेपाली काङ्ग्रेस बागमती प्रदेश स्वागत गर्न चाहन्छ।
होइन, तपाईँहरू स्वागत गरिरहँदाखेरि अब राजनीतिक कोर्स कता जान्छ?
अब राजनीतिक जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा अब जान्छ।
फेरि पनि खरिद बिक्री सुरु हुन्छ होइन नेपाली राजनीतिमा? शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि जसरी भएको थियो 2052 सालमा त्यही हुन्छ होइन अब इन्द्र बानियाजी?
अब एउटा कुरा के बुझ्नुहोस् भने हेर्नुहोस्, संविधानको रक्षा हुँदा, जनताको रक्षा हुँदा, यो यत्रो चाहिँ सशस्त्र युद्धबाट शान्ति प्रक्रियाबाट आएको संविधानलाई रक्षा गर्दा कहाँ यहाँको खरिद बिक्री हुन्छ? जनताको सम्मान भएको छ, जनताको सम्मान चाहिँ स्वतन्त्र न्यायपालिकाले गरेको छ। अब यहाँ खरिद बिक्रीको कुरै छैन। अब राजनीतिक समझदारी, सहमति, एकताको राजनीतिक पुनर्स्थापित भएको छ।
होइन, त्रिशङ्कु संसद भन्यो नि, अब त कुनै पनि पोलिटिकल पार्टीमा बहुमत छैन।
कसरी त्रिशङ्कु भयो? कसरी त्रिशङ्कु? कसरी त्रिशङ्कु भयो? कसरी अहिले तपाईँले फुट्यो भनेर ऋषिजी, तपाईँले भनेर कसरी जनताले
नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको छ। प्रचण्डले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, मसँग प्रधानमन्त्रीले भन्नुभएको छ, जनता जान्न चाहन्छ कारण निर्वाचन आयोगले अब भन्नु पर्दैन, अब त संसदले भनियो।
निर्वाचन आयोगले भन्नु पर्यो, संसदबाट त्यो फुटेर गएको चाहिँ सङ्ख्या क्लियर भएर अब त्यो दल सम्बन्धी ऐनबाट व्यवस्था हुनु पर्यो। प्रक्रिया पुरा भएको छैन। यही मिडियाले पहिले धेरै कुरा भन्ने भएर चाहिँ गाह्रो भएको छ त।
नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको कुरा अहिले भर्खरै जनार्दन शर्माले भन्नुभएको छ। अब हामी केपी शर्मा ओलीसँग सम्झौता गर्न सक्दैनौँ,
मैले बुझेको कम्युनिस्ट, मैले बुझेको नेपाल, आत्मालोचना गरेर दुईटा चाहिँ संसद पुनर्स्थापना भएपछि हामी आत्मालोचना गरेर विगतका कुरा बिर्सेर चाहिँ एक ठाउँमा उभियौँ भन्यो भने के भन्नुहुन्छ तपाईँ?
असम्भव छ त्यो कुरा। इन्द्र बानियाजी, आज मैले घोषणा गरेँ,
यहाँ धेरैले सुन्नुहोस्, धेरैले संसद पुनर्स्थापना हुँदैन पनि भनेको थिए।
मैले संसद पुनर्स्थापना हुन्छ भनेर भनेको थिएँ, सुन्नुहोस्, मैले भनेको थिएँ हुन्छ भनेर बारम्बार।
ठिक छ, तपाईँले भनेको कुरा भयो, जनताको पक्षमा आयो। तपाईँले जनता जान्न चाहन् भन्ने प्रोग्राम चलाउनु भएको छ, जनताको पक्षमा राम्रो भयो, संविधानको पक्षमा राम्रो भयो। तर एउटा कुरा के भने अहिले 13 दिनभित्रमा संसद बोलाउनु पर्ने कुरा चाहिँ स्पष्ट भनेको छ न्यायपालिकाले। त्यो 13 दिनभित्र संसद बोलाइसकेपछि अब के हुन्छ भन्ने कुरा संसदभित्रबाट यसको चाहिँ अविश्वास आउला, संसदभित्रबाट यसको प्रक्रिया अगाडि बढ्ला। त्यसपछि अनिखेरि चाहिँ मुलुकको प्रधानमन्त्री को हुने भने त्यो त सेकेन्डरी कुरा हो। अनि तपाईँले चाहिँ भनेको जुन संसदीय व्यवस्थामा हिजो चाहिँ के छ भने जस्तो खरिद बिक्री चल्ला भने अब मलाई लाग्छ हिजोको अवस्था र अहिलेको राजनीतिक अवस्था अहिले धेरै फरक भएपछि त्यो सम्भावना छैन। तपाईँले भनेको खरिद बिक्री अब त्यतातिर मुलुक जाँदैन। अब मुलुक सहमति, सहकार्य, एकता, हिजो नेपाली काङ्ग्रेसले लिएको सिद्धान्त, नेपाली काङ्ग्रेसले लिएको एउटा चाहिँ के छ भने भावना र चाहिँ तपाईँको शान्ति प्रक्रियाको मूल मर्म, त्यो भित्र चाहिँ मुलुक अगाडि बढ्छ।
त्यसो भए संसद पुनर्स्थापना भइसकेपछि अबको प्रधानमन्त्री को त ठ्याक्कै भन्नुहोस् न।
अब अहिलेको सुन्नु न, प्रधानमन्त्री को भन्नलाई हेर्नुहोस्, कि पत्रकारले भन्छन्, तपाईँहरू जस्तो सञ्चारकर्मीले भन्छन्, हामीले चाहिँ अब मैले कहाँ भन्छु, तपाईँ कहाँ भन्ने, ज्योतिषीले भन्ला।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन ठ्याक्कै भन्नुहोस्। होइन, तपाईँ त नेपाली कङ्ग्रेसको नेता हो, शेरबहादुर देउवाको पक्षको मान्छे हो तपाईँ, आज खुलासा गर्नुहोस् तपाईँ।
सुन्नु न, ज्योतिषी को बन्ने भन्ने कुरा त त्यो अब पुनर्स्थापित प्रतिनिधि सभाको बहुमत सदस्यले गरेको निर्णयले हुने कुरा अहिले मैले कसरी बोल्ने?
होइन, तपाईँले आज बताउनुहोस् जनतालाई
ज्योतिषीले भए भन्छ त, राजनीतिक विश्लेषकको हिसाबले कुरा गर्ने हो भने सम्भावनाको कुरा गर्न सक्छन्।
सम्भावना कुरा गरेको मैले, अबको प्रधानमन्त्री को?
अब सम्भावनाको सुन्नु न, सम्भावनाको कुरा त राजनीति अनन्त सम्भावनाको खेल हो। शेरबहादुर देउवा हुने सम्भावना प्रबल होला, त्यसपछि अरू कोही हुने सम्भावना रहला, नेपाली काङ्ग्रेसले नेतृत्व लिने सम्भावना प्रबल होला। तर चाहिँ त्यो के छ भने तपाईँको सम्भावनाको कुरा रह्यो, तर ठ्याक्कै भन्न चाहिँ अहिले सक्दैन, कसैले पनि सक्दैन। ज्योतिषीले चाहिँ भन्लान्, ज्योतिषीले भने मिल्यो भने मैले भने मिल्यो भन्छन्, मिलेन भने अलिकति त्यहाँ ग्रह चक्र मिलेन भन्छन्, त्यति हो।
त्यस भए संसद पुनर्स्थापना जसरी अदालतले आज गरिदियो, कङ्ग्रेसलाई फाइदा भयो कि नाफा भयो कि घाटा भयो राजनीतिमा इन्द्र बानियाजी?
काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेसलाई फाइदा र नाफा भो कि घाटा भो भन्ने तपाईँले भने विषयमा यो अहिले नेपाली जनताले लामो सङ्घर्षबाट प्राप्ति गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुँदाखेरि नेपाली काङ्ग्रेसलाई फाइदा भयो, रक्षा भयो, नेपाली काङ्ग्रेसलाई फाइदा भयो। काङ्ग्रेस त्यही जनताको चाहिँ यो गणतन्त्र, सङ्घीयता, शान्ति प्रक्रियाको रक्षा गर्न चाहन्थ्यो। स्वतन्त्र न्यायपालिकाले त्यसको निर्णय दियो। त्यसकारण अहिले काङ्ग्रेसको जित भयो, त्यस कारणले काङ्ग्रेसलाई फाइदा भयो, जनतालाई फाइदा भयो, काङ्ग्रेसलाई फाइदा भयो।
कङ्ग्रेसको जित भयो। तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले त चुनावमा जानुपर्छ भन्नुभएको थियो, तपाईँले संसद पुनर्स्थापना पक्षमा आफूलाई उभ्याउनु भएको थिएन।
तपाईँको सुन, काङ्ग्रेसले तपाईँको चाहिँ केन्द्रीय समितिबाट गरेको निर्णय तपाईँले हेर्नु भएको छ। यो अहिले चाहिँ सरकारले गरेको, कम्युनिस्ट सरकारले गरेको निर्णय अलोकतान्त्रिक हो, असंवैधानिक हो, संविधानको भावना र मर्म विपरीत छ, यसप्रति हाम्रो चाहिँ घोर आपत्ति छ र भन्ने कुरा काङ्ग्रेसले दर्ज गरेको थियो। तर काङ्ग्रेसले लोकतन्त्रमा परम्परा, संसदीय मान्यतालाई नै स्वीकार गर्छ र काङ्ग्रेस निर्वाचनबाट भाग्दैन भन्ने कुरा चाहिँ काङ्ग्रेसले आफ्नो कुरा नि दर्ज गरेको थियो। तर अलोकतान्त्रिक हो भन्ने कुरा स्पष्ट काङ्ग्रेसले भनेको थियो। त्यही कुरा आज भयो।
तर तपाईँले हेर्नु भएको छ नि त राम्रोसँग इन्द्र बानियाजी, अहिलेको अवस्थामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा चुनावको पक्षमा, प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा हुनुहुन्थ्यो, वरिष्ठ नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला सबै संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्थ्यो। बाजी मार्यो कसले काङ्ग्रेसमा?
यो अब यो तपाईँको यो भ्रम हो।
पार्टी सभापति कमजोर हुनुभयो
यो सञ्चार मिडियाको विशेष गरी र अहिले आम म यो चाहिँ तपाईँको सञ्चार माध्यमबाट भन्न चाहन्छु, यो भ्रम हो। शेरबहादुर देउवाले यो अलोकतान्त्रिक गैर संवैधानिक क्रियाकलाप हो, संविधानको भावना र मर्म विपरीत छ भनेर निर्णय बहुमत सहितको पार्टी सभापति भएको शेरबहादुर देउवाले नचाहेको भए यो निर्णय हुन्थ्यो? शेरबहादुर देउवाले त न्यायालयको निर्णय हामी सम्मान गर्छौँ, न्यायालयले दिएको निर्णयको सम्मान गर्छौँ, न्यायालयलाई प्रभाव पार्ने किसिमले कसैले धेरै चाहिँ टिक्का टिप्पणी गर्न मिल्दैन, अलोकतान्त्रिक कुरा भनेकै छ, निर्वाचनलाई हामी अङ्गीकार गर्छौँ भनेको छ। त्यस कारणले काङ्ग्रेसले स्पष्ट सुन्नु न, निर्वाचनलाई त हामी चाहिँ निर्वाचनबाट भाग्दैन है काङ्ग्रेस भन्नु त पर्यो नि।
होइन, निर्वाचनको पक्षमा आफूलाई उभ्याउनु भयो नि त,
यहाँ चाहिँ तर पुनर्स्थापना हुँदैन भनेको छैन।
तर पुनर्स्थापना हुँदैन भने शेरबहादुर देउवाले भन्नु भएन।
तपाईँ काहीँ पनि हेर्नुहोस्, पुनर्स्थापना हुँदैन हुँदैन भन्ने कुरा भन्नुभएको छैन शेरबहादुर देउवाले।
इन्द्रजी,
मैले पनि सुनेको छु, धेरै मिडिया मैले नि हेरेको छु। त्यस कारणले उहाँले संसद पुनर्स्थापना हुँदैन भनेको छैन। निर्वाचनलाई पनि अङ्गीकार गरिन्छ, अलोकतान्त्रिक कदमको विरोध पनि गरिन्छ भनेर जनतामा ओडासम्म, गाउँसम्म, अनि तपाईँको चाहिँ प्रदेशसम्म कि प्रतिनिधि चाहिँ सभाको निर्वाचन क्षेत्रदेखि जिल्लादेखि को गयो? काङ्ग्रेस गएन। हरेक चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ घर दैलोमा कि यो अहिले हामीले जारी गरेको सहमति, अधिकतम सहमतिमा जारी गरेको संविधानको बरखिलाफमा संसद विघटन भयो, यो अलोकतान्त्रिक भयो, यो चाहिँ गैर संवैधानिक भयो, यसको नेपाली काङ्ग्रेस घोर यसको चाहिँ आपत्ति र घोर यसको चाहिँ उ गर्छ, त्यस कारणले विरोध गर्छ भनेर गएको कुरालाई सभापतिले नचाहेको भए त्यो बाटो जान सक्छ? नचाहिने कुरा गरेर हुन्छ?
त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना छ होइन? कङ्ग्रेसले कोसँग एलायन्स गर्छ त? गठबन्धन
प्रधानमन्त्री काङ्ग्रेसले चाहेको हुन्छ, शेरबहादुर दाई आफै जाने, शेरबहादुर देउवा सुन्नु न, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति प्लस तपाईँको अहिले संसदीय दलको नेताको हैसियतले तपाईँको उहाँ चाहिँ प्रधानमन्त्री बन्ने, सहमतिमा बन्ने, सहकार्यमा बन्ने, बहुमतमा बन्ने, त्यो कुरा भनेको भोलिको तपाईँको परिस्थितिको कुरा हो।
सम्भावना छ नि उहाँको पनि
हेर्नुहोस्, त्यसमा मैले अघि नै तपाईँलाई भने,
होइन? कम्युनिस्ट पार्टी फुट्यो भने तपाईँहरू केपी शर्मा ओलीसँग मिलेर सरकार बनाउनुहुन्छ कि प्रचण्ड माधव नेपालसँग मिलेर? ठ्याक्कै भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्
त्यो सुन्नुहोस्, मैले भन्ने होइन, सुन्नुहोस् म ऋषिजी, मैले भन्ने होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्छ, नेपाली काङ्ग्रेसको कि संसदीय दलले निर्णय गर्छ, त्यो निर्णय अनुसार काङ्ग्रेस कसरी जाने भन्ने कुरा त्यो बेलामा यात्रा तय हुन्छ। म एउटा प्रदेशको संसदीय दलले कसरी भन्ने
होइन? तर पनि तपाईँको पनि मत छ नि त।
होइन त, मैले होइन, अहिले इभन तपाईँले शेरबहादुर देउवा सुन्नु सुन्नु, अहिले तपाईँले इभन शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको श्रद्धेय सभापतिलाई बोलाउनु भयो भने पनि उहाँले पार्टीले निर्णय गरेपछि बोल्नुहुन्छ।
तपाईँ त भावी मुख्यमन्त्री इन्द्र बानियाजी
उहाँले आफ्नो
होइन, उहाँ प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन? मेरो प्रश्न त्यहाँनिर हो।
प्रधानमन्त्री बन्ने सम्भावना त प्रशस्तै मार्ग प्रशस्त भइसक्यो।
त्यसमा शेरबहादुर देउवा जसरी पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ अब जसले समर्थन गरे पनि।
जसरी भन्ने शब्द चाहिँ होइन, हेर्नु, जसरी भन्ने शब्द चाहिँ थाहा छैन मलाई, तपाईँले भने शब्द चाहिँ नहोला, तर प्रधानमन्त्री ढोकाको मार्ग प्रशस्त भएको छ। नेपाली काङ्ग्रेसले अब कसरी जाने भन्ने आफ्नो राजनीतिक, आफ्नो इतिहास, आफ्नो चाहिँ राजनीतिक लामो अभ्यास, जनतासँग गरेको चाहिँ राजनीतिक परिवर्तनको सङ्घर्ष, यी सबै कुराले हेर्दा काङ्ग्रेसले आफूले यसलाई चाहिँ सुझबुझका साथ निर्णय गर्छ। ऋषिजी, जसरी चाहिँ यो अहिले संसद विघटनको बारेमा काङ्ग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण राखेको थियो, त्यस्तै गरी भोलि स्पष्ट दृष्टिकोण राखेर काङ्ग्रेस जान्छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गरेको, तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसले अब सरकारको नेतृत्व गर्न पनि आफूलाई तयार पार्छ भन्नुभयो होइन?
होइन, नेपाली काङ्ग्रेस अहिले सुन, अब प्रस्ताव आयो होइन, प्रस्ताव आएको कुरै होइन नि।
प्रस्तावहरू आयो भने कङ्ग्रेस ब्याक हुँदैन।
नेपाली काङ्ग्रेस हिजो संसदको प्रतिपक्ष प्रतिपक्ष भनेको इमिडिएट सत्ताको लागि वेटिङ गभर्मेन्टको चाहिँ तपाईँको पार्टी हो। त्यसकारण अहिले गभर्मेन्टमा भएको बहुमतको पार्टी सङ्कटमा परेपछि वेटिङ गभर्मेन्टको त त्यसको हकै रह्यो, त्यसको चाहिँ भूमिकै रह्यो, त्यसले चाहिँ आफूले चाहिँ संसदमा आफ्नो चाहिँ बहुमत साबित गर्नलाई आफ्नो भूमिका त खेल्छ, स्वाभाविक हो यो।
होइन, भूमिका खेल्छ त स्वाभाविक हो भनेर तपाईँले भनिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि इन्द्र बानियाजी, हाम्रो देशमा सिस्टम बलियो भयो संसद पुनर्स्थापना भइसकेपछि, गणतन्त्र, सङ्घीयता, लोकतन्त्र अब सङ्कटमा पर्ने हो कि भन्ने धेरैको चासो थियो, जिज्ञासा थियो। संविधानको बारेमा कुरा गर्दा संविधानै कोल्याप्स हुने हो कि भन्ने पनि थियो। अब संविधानलाई अदालतले बचायो, सिस्टमलाई बचायो। तपाईँ आज छातीमा हात राखेर भन्नुहोस्, अहिलेको अवस्थामा भावी प्रधानमन्त्री नेपाली कङ्ग्रेसबाट हुन्छ कि प्रचण्ड माधव नेपाल समूहबाट हुन्छ कि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
अब एउटा कुरा यस्तो ऋषिजी, तपाईँ सुन्नु न, तपाईँले भनेको जस्तो नेपालको संविधानको भावना र मर्म अनुसार सर्वोच्च अदालतले संविधानले परिकल्पना गरेको विषयभित्र रहेर पूर्ण रूपमा व्याख्या गरेर यसलाई रक्षा गर्ने काम स्वतन्त्र न्यायपालिकाले गरे।
कङ्ग्रेसले केपी शर्मा ओलीलाई साथ दिन्छ दिँदैन? शेरबहादुर देउवाले
कुनै पनि प्रधानमन्त्रीको सनकमा कसैले चाहिँ चाहेर यो 5 वर्षभन्दा अगाडि संसद पुनर् चाहिँ के अरे संसद विघटन गरेर जान सक्दैन, गएमा संसद अब पुनर्स्थापित गर्छ भन्ने कुरा स्वतन्त्र न्यायपालिकाले नजिर स्थापित गर्यो। यो सबभन्दा मूल त यो संविधानको रक्षाको अब चाहिँ के छ भने कसैको सनकमा हुँदैन भन्ने कुरा प्रमाणित भयो, नजिर प्रमाणित अब स्थापित भयो। त्यस कारणले अब प्रधानमन्त्री बन्ने सवालमा अबको परिस्थितिमा अहिले नेकपा एउटा चाहिँ के छ भने बहुमतको पार्टी छ, संसद पुनर्स्थापना भएको छ। त्यसपछि अब यो पार्टीभित्र तपाईँले अघि भन्नुभयो, जनार्दन शर्माले बोलिसक्नुभयो, यो पार्टी अब चाहिँ दुईटा भइसक्यो भनेर तपाईँले भन्नुभयो। अब दुईटा भएको र नभएको भन्ने कुरा चाहिँ मैले मेरो मुखबाट भन्नु पर्यो।
होइन, तपाईँहरूको प्राथमिकता केपी शर्मा ओली कि प्रचण्ड माधव नेपाल समूह? अब
हाम्रो प्राथमिकता लोकतन्त्र, हाम्रो प्राथमिकता सङ्घीयता।
होइन, सरकार बनाउनु पर्यो भने कङ्ग्रेसी नेतृत्व लिएन बाहिर बसेर समर्थन गर्नु पर्यो भने
सरकार बनाउने कुरामा त भोलि सुन न, अब एउटा कुरा छ, अब भोलि सरकार बनाउने कुरामा त गिभ एन्ड टेकको कुरा र लोकतन्त्रभित्र चाहिँ तपाईँको काङ्ग्रेसले भोलिको दिनमा जनताको हितमा, संविधानको हितमा र काङ्ग्रेसको चाहिँ के छ भने आम चाहिँ के छ भने केन्द्रीय समितिको चाहिँ केन्द्रको निर्णयको चाहिँ सवालमा र अनि त्यो कुरालाई काङ्ग्रेसले आफ्नो निर्णय दिन्छ। त्यसकारण अहिले केपी शर्मासँग जान्छ कि प्रचण्ड माधव नेपालसँग जान्छ कि काङ्ग्रेस भन्ने कुरा यो हचुवाको कुरा म गर्न चाहन्न। त्यो मबाट मैले कुरा गरेर होइन, नेपाली काङ्ग्रेसको कोही महामन्त्रीले आएर पदाधिकारीले आएर पनि भन्न सक्दैन।
त्यसो भए अब तपाईँ बागमती प्रदेशको मुख्यमन्त्री हो भविष्यमा, प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ, तपाईँहरू के गर्नुहुन्छ?
अब सुन्नु न, अब सुन्नु, नेपाली काङ्ग्रेस,
पक्षमा मतदान गर्ने कि विपक्षमा? बताउनु जनतालाई।
अब सुन्नुहोस् न, भर्खर त अब तपाईँको अदालतले ढोका खोल्यो, अब प्रदेश सरकार पनि अहिले तपाईँको संसदमा अविश्वासको प्रस्ताव आएको छ प्रदेश सभामा, अहिले पनि त्यहाँ पनि चाहिँ तपाईँको बहुमत नेकपाकै छ, अविश्वास प्रस्ताव प्रदेश सभामै पेश भएको अवस्था छ।
मैले प्रदेश सरकारको कुरा गरेको इन्द्रजी,
हामी प्रतिपक्ष छौँ, हामी सत्ताको वेटिङ गभर्मेन्ट हो। जब सत्ता पक्षभित्र किचलो सुरु भयो, सत्ता पक्षको भित्र चाहिँ एउटा चाहिँ के छ नि सहमतिको यात्रा दुईटा पार्टी मिलेर बनेको माओवादी र एमाले बनेको नेकपाभित्र अहिले किचलो आयो। त्यो किचलो प्रतिनिधि सभामा, सङ्घीय संसदमा नै आयो, प्रदेशमा त अविश्वास दर्ता भइसक्यो, सभा प्रदेश सभामै दर्ता भयो। अब यो अवस्थामा नेपाली काङ्ग्रेस प्रदेश सभा बागमती प्रदेश त वेटिङ गभर्मेन्ट हो, गभर्मेन्ट बनाउँछ, कसरी जाने?
त्यसो भए तपाईँ मुख्यमन्त्री बन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् है, तपाईँ खुलासा गर्नुहोस्।
मेरो अब सुन्नु न, म पार्टीको चाहिँ तपाईँको अहिले चाहिँ म संसदीय दलको नेता छु, नेपाली काङ्ग्रेसको प्रदेश सभाको संसदीय दलको नेता छु।
आज
अब नेताको हैसियतले म हुने कुरामा त्यति धेरै चाहिँ तपाईँको चाहिँ के छ भने अब कोसँग सहमति हुन्छ, सहकार्य हुन्छ, साथीभाइको सबैको कुरा र संसदीय दलले गरेको निर्णय अनुसार जाने हो। लगभग त संसदीय दलको नेताको हैसियतले त हुने कुरामा भोलि समझदारी गर्दा जसले काङ्ग्रेसलाई संसदीय दलको नेताको चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस संसदीय दललाई काङ्ग्रेसलाई मुख्यमन्त्रीको रूपमा प्रस्ताव गरेर अगाडि बढ्न तयार भयो भने त हामीले त्यो कुरालाई त सहज रूपमा स्वीकारेर अगाडि बढ्ने कुरा त स्वाभाविक हो नि।
डोरमणि पौडेलको पक्षमा तपाईँ लाग्नुहुन्न, अब
अब हेर्नुहोस्, नेपाली सुन्न, नेपाली काङ्ग्रेस कसको पक्ष कसको विपक्षमा जाने भन्दा नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको संसदीय दलको पक्षमा रहन्छ।
ठ्याक्कै भन्नुहोस्। होइन, विगतमा तपाईँले सहयोग गरेको हो नि त मुख्यमन्त्री डोरमणि पौडेललाई।
अब हामी राजधानी बनाउने कुरामा हाम्रो साझा चाहिँ नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले तपाईँको चाहिँ हेटौँडाको राजधानी प्रधानमन्त्री हुँदा तोकेको, अब त्यो अस्थायी राजधानी तोकेकोलाई स्थायी बनाउने कुरामा संसदीय दलको नेताको हैसियतले नेपाली काङ्ग्रेससँग संसदीय दल र म नेताको हैसियतले आफ्नो प्रधानमन्त्री आफ्नो पार्टी सभापतिले तोकेको ठाउँलाई कायम गर्नु नैतिक दायित्व जिम्मेवारी पनि रह्यो पार्टी सभापतिले तोकेको। अब यो कुरामा हाम्रो पार्टीले तोकेको ठाउँलाई तपाईँको चाहिँ के छ भने कायम गर्नलाई अब मुख्यमन्त्री र चाहिँ नेकपाको संसदीय दलको नेताले त्यो वातावरण बनाउँदा मैले चाहिँ हुन्न भनेर किन भन्नु पर्यो र?
होइन, मुख्यमन्त्री बचाउन तपाईँ लाग्नुहुन्छ लाग्नु डोरमणि पौडेललाई?
मुख्यमन्त्री मैले बचाउने होइन, उहाँको पार्टीले बचाइदिनु पर्यो, मैले बचाएर बचाएँ नबचायो भने अब उहाँ
उहाँको पार्टीले नबचाउनु भनिसक्यो, पार्टी त विभाजित भइसक्यो। अशोक शाक्यले त अविश्वास प्रस्ताव दर्ता गराइसक्नु भएको छ।
नबचाएपछिको अवस्थामा अब के हुन्छ भने अब छलफल हुन्छ, संवाद हुन्छ। प्रदेश सभाको तपाईँको चाहिँ अब बैठक चाहिँ अब सभामुखले एउटा समय कहिले तोक्नुहुन्छ, तोकेपछि त्यसपछि प्रक्रिया अगाडि बढ्छ। त्यस बेला त्यही बेलामा
अविश्वासको प्रस्तावको पक्षमा तपाईँ मतदान गर्नुहुन्छ होइन? ठ्याक्कै भन्नुहोस्,
त्यो जुन बेलामा नेपाली काङ्ग्रेसले संसदीय प्रदेश सभाको दलले निर्णय गर्छ त्यसपछि त्यो निर्णय उपयुक्त समयमा नेपाली काङ्ग्रेसले उपयुक्त निर्णय दिन्छ।
अहिले निर्णय गर्न तपाईँहरू किन डराइरहनु भएको छ, किन चुकिरहनु भएको छ?
अब अहिले चाहिँ त्यो तपाईँको समयभन्दा अगाडि निर्णय गरेर केही हुन्छ? समय आएपछि गर्ने हो नि निर्णय भने त। अन्दाज अनुमान गर्ने त सञ्चारकर्मीको काम हो, ज्योतिषीको काम हो। हाम्रो काम त समयमा आएर निर्णय गर्ने काम हो।
Thank you so much Indra Baniyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद ऋषिजी, तपाईँले नि मेरो कुरा राख्न दिनुभयो, धन्यवाद धेरै धेरै तपाईँको टेलिभिजनलाई।
नमस्कार।